धरानको एउटा ऐतिहासिक धरोहर हो। यो स्कुलले एउटा विशेष ऐतिहासिक दायित्व
त्यति मात्र नभएर उहाँकै कार्यकालमा
विशेष यो स्कुलको लागि स्पोन्सर गर्नुभएको छ। उहाँहरूको कारणले पनि यो
भएको हिसाबले पनि त्यो पहिले चाहिँ हामीले पुरुषै गरिरहेको छौँ। अब विगतमा राम्रो
प्रशिक्षकहरू र सम्पूर्ण जर्नलिस्ट
गर्न चाहन्छु। आज हामी तेस्रो Major Shrawan Kumar memorial basketball running cup, Dipot basketball running कपको विषयमा जानकारी गराउनका लागि पत्रकार सम्मेलनको आयोजना गर्न लागिरहेका छौँ। नमस्कार, म विकास चामलिङ राई, यस प्रतियोगिताको प्रचार प्रसार संयोजक साथै यस स्कुलका बास्केटबल प्रशिक्षक। म आजको यस पत्रकार सम्मेलनलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि यस विद्यालयका व्यवस्थापन समिति सदस्य एवं यस प्रतियोगिताका संयोजक खड्क शमशेर लिम्बूज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस प्रतियोगिताका सहसंयोजक विद्यालय व्यवस्थापन समितिका सदस्य दिपबहादुर राई हुनुहुन्छ, उहाँ आउने क्रममा हुनुहुन्छ। उहाँ आइसकेपछि म पुनः उहाँलाई स्वागत सम्मान गर्नेछु। यस सँगसँगै अतिथिको आसन ग्रहण गरिदिनुको लागि यस विद्यालयका व्यवस्थापन समिति सदस्य सूर्य प्रधान लिम्बूज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस डिपो आदर्श बहुमुखी क्याम्पसका प्रमुख राजकुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नुको लागि यस प्रतियोगिताका विशेष सहयोगी जसको बुबाको नाममा यस प्रतियोगिताको आयोजना भइरहेको छ, स्वर्गीय मेजर श्रवण कुमार लिम्बू, उहाँ यस विद्यालयका पूर्व व्यवस्थापन समिति अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँका छोरा सँगसँगै यस डिपो स्कुलका कम्प्युटर सुधीर लिम्बूज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी हाइमाच यस विद्यालयका कलेजका स्कुल वार्डन तेजबहादुर वाणेनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउने क्रममै हुनुहुन्छ। यसै गरी आसन ग्रहण गर्नुको लागि यस डिपो स्कुलका स्पोर्ट्स कोअर्डिनेटर एवं भलिबल प्रशिक्षक उमेश ताम्राकारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै मैले अघि छुट्याएको छु नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई पनि म अगाडि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध छु, अगाडि आएर। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस डिपो स्कुलका फुटबल प्रशिक्षक सञ्जय लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आयोजक कमिटीका सदस्य यस कलेजका लाइब्रेरियन सचिन राईज्यूलाई पनि म स्वागत सम्मान गर्दछु। यस सँगसँगै यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई
बरु।
यस सँगसँगै यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस डिपो स्कुलका व्यवस्थापन समिति सदस्य सूर्य प्रधानज्यूलाई म अनुरोध गर्दछु।
पानी पऱ्यो।
यस Major Shrawan Kumar Limbu memorial Diphu basketball running कपको विषयमा आयोजना गरिएको यस पत्रकार भेटघाट कार्यक्रमका संयोजक हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य खड्ग सम्झे लिम्बूज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल पत्रकार महासङ्घ सुनसरी जिल्ला समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न मिडियाकर्मी मित्रहरू, यस विद्यालयका प्रधान अध्यापक राजकुमार राई एवं डिपो आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हाम्रा राजकुमार राईज्यू, यस कार्यक्रममा सहभागी रहनुहुने, योगदान गर्नुहुने हाम्रा सुधीर सर र आजको यस कार्यक्रम हामी तेस्रो मेजर सोन कुमार लिम्बू मेमोरियल बास्केटबल टुर्नामेन्टको प्रतियोगिताको आयोजनाको सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ र सर्वप्रथम त यस आयोजनाको सफलताको कामना गर्न चाहन्छु। र यो कार्यक्रम हाम्रा मेजर श्रवण कुमार लिम्बू यस विद्यालयका, यस क्याम्पसका अध्यक्ष, व्यवस्थापन स्कुल व्यवस्थापन समितिका अध्यक्ष, क्याम्पस सञ्चालन समितिका अध्यक्ष एवं डिपो सार्वजनिक शैक्षिक गुठी सञ्चालक समितिका अध्यक्ष एवं गुठिया प्रमुख हुनुहुन्थ्यो। र उहाँको कार्यकालमा यस डिपो परिवारले, यस डिपो विद्यालयले, डिपो माध्यमिक विद्यालयले अनि डिपो क्याम्पसले धेरै उल्लेखनीय कामहरू गरेका छन्, धेरै प्रगति गरेको छ। र उहाँकै कार्यकालमा यस विद्यालयको स्तर उन्नति कक्षा 10बाट कक्षा 12मा अनि यही डिपो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित क्याम्पसको स्थापना उहाँकै कार्यकालमा भएको छ। त्यति मात्र नभएर उहाँकै कार्यकालमा यस डिपो माध्यमिक विद्यालयको नाममा 13 बिघा 10 कट्ठा 6 धुर जमिन पनि प्राप्त भएको छ। यसको निमित्त धेरै लामो प्रयत्न, कोसिस भनौँ अथवा यसको निमित्त एउटा लामो एउटा सङ्घर्ष गर्नु परेको थियो र त्यसको अगुवाई उहाँले गर्नुभयो र त्यो विद्यालयको जमिन प्राप्त पनि उहाँको धेरै ठुलो प्रयत्नबाट उहाँकै नेतृत्वमा भएको छ। र यस विद्यालयले उहाँकै कार्यकालमा सबै पक्षहरूमा, शैक्षिक पक्षमा, अतिरिक्त क्रियाकलापको पक्षमा अनि भौतिक पक्षमा धेरै उन्नति प्रगति गरेको छ। त्यसो भएको हुनाले यस विद्यालय परिवारले उहाँलाई सम्झिरहनु पर्दछ, सम्झिरहन्छ, सम्झिरहनेछ। र उहाँकै सम्झनाको निमित्त, उहाँको सम्झनालाई व्यवस्थित गर्नको निमित्त, यसलाई अविरल बनाउनको निमित्त यस बास्केटबल टुर्नामेन्ट आज तेस्रो चरणको आयोजनाको तयारीमा हामी छौँ र उहाँको योगदानको अत्यन्तै उल्लेखनीय डिपो माध्यमिक विद्यालयको इतिहासमा रहेको छ। डिपो आदर्श भूमि क्याम्पसको र डिपो सार्वजनिक शैक्षिक गुठीको इतिहासमा उहाँको योगदान उल्लेखनीय रहेको छ। र यसैलाई हामीले आत्मसात गर्दै यस कार्यक्रमको आयोजना गर्दै रहँदा पत्रकार मित्रहरूलाई यसको व्यापकता, यस कार्यक्रमलाई, यस कार्यक्रमको सफलताको निमित्त, यस कार्यक्रममा बृहत्तर सहभागिताको निमित्त यहाँले प्रचार प्रसार गर्नुहुनेछ। यहाँले सम्बन्धित क्षेत्रहरूमा, सम्बन्धित स्थानहरूमा पुर्याउनुहुनेछ भन्ने कुरा हामीले आशा गरेका छौँ। र आजको यस कार्यक्रममा उपस्थित रहनुभएका यहाँ हाम्रा पत्रकार मित्रहरू, हाम्रो डिपो स्कुलका परिवार, यहाँ सम्पूर्णमा आयोजक समितिको तर्फबाट न्यानो दिलले स्वागत गर्न चाहन्छु र साथसाथै यो कार्यक्रमको सफलतामा यहाँहरूको धेरै ठुलो योगदान रहनेछ र यहाँहरूको साथ सहयोग रहनेछ भन्ने आशा गर्दै फेरि पनि यहाँहरूलाई आयोजक समितिको तर्फबाट न्यानो दिलले स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सूर्य पन्दाक सरलाई उहाँले आफ्नो स्वागत मन्तव्य राखिसक्नु भएको छ र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै यो प्रेस विज्ञप्ति वाचन गरिदिनु हुन सँगसँगै यस प्रतियोगिताको विषयमा पनि छोटकरीमा प्रकाश पारिदिनुको लागि म यस डिपो आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख राजकुमार राईज्यूलाई अनुरोध गर्दछु र यो विज्ञप्ति सञ्चारकर्मी महानुभावहरूलाई वितरण गर्नको लागि म सहयोगीहरूलाई, आयोजक कमिटीका सदस्यहरूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विकास सर। आजको यस तेस्रो अन्तर school major Shravan Kumar Limbu memorial Depot basketball cup 2081 पत्रकार सम्मेलनका अध्यक्ष श्री खड्ग शमशेर लिम्बू साहब, यस कार्यक्रममा उपस्थित स्कुल व्यवस्थापन समितिका आदरणीय सदस्य श्री सूर्य प्रकाश पन्दाक लिम्बू सर, यस कार्यक्रममा उपस्थित विशेष अतिथि पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय श्री जनक ऋषि राईज्यू, यस कार्यक्रमका मुख्य स्पोन्सर यस विद्यालयका IT officer र भूतपूर्व अध्यक्ष मेजर श्रवण कुमार लिम्बूका सुपुत्र सुधीर लिम्बू सर, यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, आयोजक समितिका सदस्यज्यूहरू, आज यस विशेष यो पत्रकार सम्मेलनमा हामीले डिपो स्कुलले सञ्चालन गर्दै आइरहेको यो बास्केटबल प्रतियोगिताको जानकारीको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेको छौँ। यहाँहरूलाई यस कार्यक्रममा पुनः हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र यस कार्यक्रममा भर्खरै यस कार्यक्रमका सहयोग संयोजक स्कुल व्यवस्थापन समितिका सदस्य श्री दिपबहादुर राईज्यूको आगमन भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। डिपो स्कुललाई यहाँ सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूले विशेष सहयोग गर्दै आइरहनु भएको छ, यो प्रश्न नै छ। र डिपो स्कुलले पनि यो धरानको विशेष गरेर शैक्षिक विकासको लागि, गुणस्तरीय शिक्षाका लागि र अतिरिक्त क्रियाकलापको लागि गरेको योगदानको कदरस्वरूप यहाँहरूले यो विद्यालयलाई विशेष सहयोग गरेको मैले ठान्दछु। किनकि यो स्कुल भनेको हामी धराने जनताको स्कुल हो। यो स्कुल धरानको एउटा ऐतिहासिक धरोहर हो। यो स्कुलले एउटा विशेष ऐतिहासिक दायित्व बोकेको छ र यो स्कुल ब्रिटिस गोर्खा भूत सैनिकहरूको कारणले विगत लामो समयदेखि यसको एउटा विशेष पहिचान छ र त्यसै अन्तर्गत यो विद्यालयको पनि एउटा ऐतिहासिक अवस्थामा यो धरानमा एउटा संस्थागत विद्यालयहरूमा सबैभन्दा जेठो इतिहास लिएर यो स्कुल यहाँ सञ्चालन भइरहेको छ। र हाम्रो सबैको दायित्व चाहिँ यो स्कुल एउटा सेवामूलक शैक्षिक संस्था भएको र धरानको एउटा इतिहास भएको धरानको एउटा सम्पत्ति भएको हुनाले यसको संरक्षण र सम्वर्धन गर्नु पनि हामी धराने विशेष गरेर सचेत पत्रकारज्यूहरूको यसको सहयोग एकदमै जरुरी छ। यो कुरा म यहाँहरूलाई विशेष आग्रह पनि गर्न चाहन्छु, किनभने यस्तो सेवामूलक शैक्षिक संस्थाहरूलाई हामी सबैले सक्दो सहयोग, संरक्षण, सम्वर्धन गर्नु हाम्रो सामूहिक दायित्व भित्र पर्दछ। र विशेष गरेर आज हामीले यो टुर्नामेन्टको बारेमा अलिकति छोटो रूपमा पनि भए पनि म यहाँहरूलाई यो विशेष प्रतियोगिताको बारेमा म यहाँहरूलाई हामीले एउटा छोटो प्रेस विज्ञप्ति तयार पारेको छौँ। त्यो म यहाँहरू समक्ष एकचोटि पढेर सुनाउने अनुमति चाहन्छु। यो प्रतियोगिता तेस्रो अन्तर school major Shravan Kumar Limbu memorial Depot basketball running cup 2081 रहेको छ र यसका मुख्य उद्देश्यहरूमा कक्षा 10 सम्मका भनेपछि तलदेखि यो 5-6 देखि नै का विद्यार्थीहरूले यहाँ रहेको असीमित प्रतिभाहरूलाई बास्केटबल जस्तो लोकप्रिय खेलद्वारा चाहिँ प्रस्फुटन गर्न, त्यस्तै गरेर यस धरान उपमहानगरपालिकाभित्रका स्कुलहरूबीच आपसी सद्भाव कायम राख्न तथा सम्बन्धहरूलाई विस्तार गर्न, तेस्रोमा चाहिँ सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत बास्केट प्रतियोगिता डिपो स्कुलको बास्केटबल मैदानमा सम्पन्न भएकोले बास्केटबल खेलको विकासमा सहयोग पुर्याउन हामीले यो आयोजना गरिरहेका छौँ। त्यस्तै गरेर Depot school first inter school under 17 national basketball champion बनेको 2008 सालमा हो, जसको फाइनल खेल कान्तिपुर टेलिभिजनले पुरै खेल प्रत्यक्ष प्रसारण गरेको थियो, जुन भ्याली बाहिरको स्कुलको लागि लगभग असम्भव थियो, तर हामीले त्यो सम्भव बनाउन सक्यौँ। यो गौरवपूर्ण जितको निरन्तरताका लागि यस क्षेत्रमा बास्केटबल खेलको विकास गर्न यस्तो प्रतियोगिताहरू हामी डिपो स्कुलले मात्रै जित्नुपर्छ भन्ने होइन, धरानमा पनि अन्य स्कुलहरू धेरै छन्, उहाँहरूमा पनि यो खेलप्रति एउटा चासो जगाउन र विकास गर्न हामीले यो खेलकुदको आयोजना गरिरहेको छौँ। र हामीले यो प्रतियोगिता हाम्रो मेजर श्रवण कुमार लिम्बू ज्यूकै नाममा हामीले किन गर्नु पर्यो भन्ने कुरामा हाम्रो स्वागत मन्तव्य व्यक्त गर्नुहुने आदरणीय स्कुल व्यवस्थापन समितिका सदस्य श्री सूर्यप्रकाश पन्दा सरले यहाँहरूलाई थोर बहुत जानकारी गराइसक्नु भएको छ। एकमा यस विद्यालयको इतिहासमा सबैभन्दा लामो 15 वर्ष विद्यालय व्यवस्थापन समितिको वरिष्ठ सल्लाहकारको रूपमा कार्य गर्नुभएको 2047 सालदेखि 2062 सालमा वरिष्ठ सल्लाहकारको रूपमा उहाँले यो स्कुललाई नेतृत्व गर्नुभयो। दुईमा डिपो सार्वजनिक शैक्षिक गुठीको संस्थापक अध्यक्ष भई 19 वर्षसम्म कार्यरत रहनुभएको विक्रमसम्म 2059देखि 2078 सालसम्म। त्यस्तै गरेर अर्को छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा 16 वर्ष कार्यरत रहनुभएको विक्रमसम्म 2062देखि 2078 सालसम्म। यसो गर्दाखेरि उहाँको यो स्कुलमा संलग्न भएको, प्रत्यक्ष रूपमा संलग्न भएको कम्तीमा पनि हामीले 15 वर्ष र यता हामीले 16 वर्ष गर्दा 32 वर्ष लगभग त्यति लामो समयसम्म एउटा संस्थामा निरन्तर उहाँले यो स्कुलको विकासमा सहयोग गर्नुभयो। र चौथोमा स्वर्गीय मेजर श्रवण कुमार लिम्बूको नेतृत्वमा विद्यालयले निरन्तर विकास गरिरहेको, जस्तै 10+2 त्यो बेलामा भनिन्थ्यो, अहिले यसलाई 10+2 भनिँदैन, स्कुल लेभलको स्कुलमै समायोजन गरिएको छ। र रिपोर्ट आदर्श बहुमुखी क्याम्पस समेत सञ्चालन गरिएको अवस्थामा कोरोना महामारीमा पनि कार्यरत अवस्थामा 2078 साल श्रावण 15 गते अचानक उहाँको निधन भएकोले उहाँको स्मृतिमा यही मिति 2081 साल भाद्र 27 गतेदेखि 31 गतेसम्म यो प्रतियोगिता सञ्चालन गरिने हामीले योजना अनुसार अगाडि बढिरहेको छौँ र हाम्रो पुरस्कार राशिमा विगतलाई नै हामीले कायम गरेका छौँ। विगत वर्षहरूमा प्रथम पुरस्कार नगद 15,000, ट्रफी, मेडल तथा प्रमाणपत्र, दोस्रो पुरस्कार 7,500, ट्रफी, मेडल तथा प्रमाणपत्र र यसमा मोस्ट भ्यालुएबल प्लेयर ट्रफी र प्रमाणपत्र र हाई स्कोरर ट्रफी र प्रमाणपत्र हामीले प्रदान गर्नेछौँ। यसको संयोजन, खेलको संयोजन हाम्रो धरान बास्केटबल सङ्घ, सुनसरी बास्केटबल सङ्घको प्रत्यक्ष सहयोग रहेको छ। उहाँहरूलाई पनि म यहाँ विशेष धन्यवाद दिन चाहन्छु। आयोजकको रूपमा हामीले डिपो मावि सङ्घ र हाम्रो विशेष गरी स्पोन्सर अघि नै मैले यहाँहरूलाई जानकारी गराएँ, हाम्रो स्वर्गीय दुई हजार करोड लिम्बू साहबको सुपुत्र हाम्रो यसै विद्यालयको IT officer Sudhir Limbu लगायत उहाँको फ्यामिलीले विशेष यो स्कुलको लागि स्पोन्सर गर्नुभएको छ। उहाँहरूको कारणले पनि यो स्कुल यो प्रतियोगितालाई हामीले निरन्तरता दिई अगाडि बढाउन सकिरहेका छौँ र यसमा हामी आयोजक विद्यालय भएको हुनाले हाम्रो पनि यसमा योगदान रहेको छ। र यति भन्दै म यो विज्ञप्ति पढ्ने काम यहीँ समाप्त गर्न चाहन्छु र यहाँ आदरणीय पत्रकार मित्रहरूलाई यो प्रतियोगिता सम्बन्धी यसलाई के कसरी अगाडि बढाउन सकिन्छ हामीले यहाँहरू समक्ष यो प्रेस विज्ञप्ति राखिरहेका छौँ र यसमा यहाँहरूको पनि यो कार्यक्रमलाई अझ राम्रो र व्यवस्थित बनाउनको लागि आवश्यक सुझावसहित यहाँ ओपन फ्लोर भएपछि राख्नु नै हुनेछ भन्दै म यो मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद यस क्याम्पसका प्रमुख राजकुमार राईजीलाई। उहाँले विज्ञप्ति वाचन सँगसँगै यस प्रतियोगिताको विषयमा प्रकाश पारिसक्नु भएको छ र अब भने हामी सञ्चारकर्मी महानुभावहरूमा यस प्रतियोगिताको विषयमा केही जिज्ञासाहरू भए फ्लोर ओपन भएको म जानकारी गराउँदछु। धन्यवाद।
यो परेन हौ माइक। धरान भित्रको लागि मात्रै हो कि कोशी प्रदेश सबैलाई समेट्न सकिने हो?
यो प्रतियोगिता चाहिँ खुल्ला रूपमा गत साल पनि चाहिँ झापाबाट पनि आएको थियो र यो पटक पनि इच्छुकहरूले चाहिँ यस प्रतियोगितामा सहभागिता जनाउन पाउनेछ कोशी प्रदेशभरिका।
ए, कोशी प्रदेशभरिकोलाई चाहिँ
हजुर,
कति टिम रहन्छ?
यो गत साल 16वटा टिम रहेको थियो, यो साल पनि करिब करिब 16वटा टिम रहन्छ।
अघिल्ला संस्करणका विजेता उपविजेता
स्कुल र प्रभात हुल्यान्ड विजेता बनेको थियो, उपविजेता प्रभात स्कुल रहेको थियो।
जस्तो यो 10 क्लाससम्म उमेर हदबन्दी चाहिँ 10 क्लाससम्म मात्रै उमेर भयो भने
उमेर हदबन्दी छैन, 10 कक्षासम्मको हुनुपर्नेछ, पढिरहेका रेगुलर पढिरहेका हुनेछ र सम्बन्धित विद्यालयबाट नै आउनुपर्नेछ।
प्रभात
टुरिस्ट टिम मात्रै हो नि।
महिलाले चाहिँ किन सहभागिता गर्नु छात्राहरूले?
अब यो महिला चाहिँ अब बिस्तारै हेर्दै अब सबभन्दा चाहिँ के भन्छ, सबैभन्दा सहभागिताको रूपमा बढी खेलाडीहरू भएको हिसाबले पनि त्यो पहिले चाहिँ हामीले पुरुषै गरिरहेको छौँ। अब विगतमा राम्रो हुँदै गएपछि महिलालाई पनि समेट्नेछौँ। यो अरू कुरो बजेटको कुरो पनि आउँछ, धेरै बजेट लाग्छ होइन।
लगभग कति बजेटमा सम्पन्न?
यो अनुमानित 2 लाख।
सर, यो पुरस्कार पोषण केही थियो भन्दै हुन्थ्यो सर, यही किन यस्तो भयो?
यो चाहिँ यो विद्यालय स्तरीय भएको हुनाले हामीले विद्यार्थीहरूलाई चाहिँ खेलकुदमा प्रोत्साहन गर्नको लागि, उनीहरूको फिटनेसको लागि पनि चाहिँ विशेष गरेर आयोजना हो। यसमा चाहिँ नगद पुरस्कार बढी हुँदै गइसकेपछि अलिकति चाहिँ हाम्रो सिद्धान्त एक उद्देश्यभन्दा अलिक फरक प्रतिस्पर्धा हुँदै अस्वस्थ प्रतिस्पर्धा हुँदै जाने सम्भावना बढी भएको हुनाले हामीले अहिले विशेष गरेर स्कुलहरूका विद्यार्थीलाई खेल्ने वातावरण, खेलमा प्रोत्साहन गर्नको लागि गरेको हुनाले हामीले चाहिँ क्यास पुरस्कारलाई बढी प्रायोरिटी दिएका छैनौँ। तर व्यवस्थापन उनीहरूले खेल्नको लागि जुन जस्तै यहाँ बास्केटबल सङ्घ आफै नै संयोजन भएर चाहिँ स्कुलले चाहिँ उहाँहरूलाई चाहिँ सहकार्य गर्नुभएको छ। चाहिँ विशेष गरेर उहाँहरूलाई प्रतियोगिता खेले जस्तो उहाँहरूलाई एउटा प्रतियोगितामा हुनुपर्ने मापदण्ड, उनीहरूले प्रतियोगिता चाहिँ यो पुरस्कार भन्दा पनि खेलमा बढी प्राथमिकता चाहिँ हामीले दिएको भनेर बुझ्नुहोस् न।
यो के राउन्ड रबिन आधारमा कि?
यो लिग कम नकआउटमै हुन्छ। धेरै धेरै टिम भयो भने चाहिँ डाइरेक्ट नकआउट हुन्छ, चाहिँ कम भयो भने चाहिँ अब लिग कम नकआउटमा कति चाहिँ अब इक्जामहरू आइरहेको हुनाले कति विद्यालयले भाग नलिन पनि सक्छ, त्यही भएर थोरै टिम भयो भने चाहिँ एउटा सीमित टिम भयो भने चाहिँ हामी लिग कम नकआउट गराउँछौँ। लिग कम नकआउट भएको राम्रो पनि, तर अब धेरै टिमले चाहिँ सहभागिता जनायो भने हामीले चाहिँ सहभागिता जनाउन पाइँदैन भन्ने पनि छैन, लिमिट छैन, जति पनि चाहिँ टिमले सहभागी हुन पाउँछन्। त्यो भएको हुनाले धेरै टिम भयो भने चाहिँ हामीले नकआउट, डाइरेक्ट नकआउट उनीहरूको प्रतियोगिता गराउँछौँ। हाम्रो सञ्चारकर्मी महानुभावहरूको करिब करिब जिज्ञासा सकिए जस्तै छ र अब हामी यस पत्रकार सम्मेलन कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्न लागिरहेका छौँ र यस प्रतियोगिता आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि यस प्रतियोगिताका संयोजक, यस विद्यालयका व्यवस्थापन समिति सदस्य खड्क शमशेर लिम्बूज्यूलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन्छु। धन्यवाद।
तेस्रो स्वर्गीय मेजर श्री श्रवण कुमार लिम्बूको स्मृतिमा हुन गइरहेको बास्केटबल प्रतियोगितामा उपस्थित हुनुभएका हाम्रा डिपो स्कुलका सञ्चालक समितिका सदस्यहरू, प्रिन्सिपल सर अनि प्रतियोगितालाई संयोजक प्रायोजन गर्ने सुधीर लिम्बूज्यू र स्कुलका हाम्रो स्पोर्ट्स प्रशिक्षकहरू र सम्पूर्ण जर्नलिस्ट साथीभाइहरू, म यसरी पब्लिकमा बोल्ने मेरो प्र्याक्टिस छैन है, तर अब बोल्नुपर्ने हुन्छ, ड्युटी हो नि त एउटा होइन, ड्युटीमा कोही तलमाथि हुनु भएन। तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले बुझेको है, मैले बुझेको Journalism is a powerful weapon भन्छ है, जहाँनिर चाहिँ अब तपाईँहरूले बेसिक लेभलको मान्छेसम्म चाहिँ समाचार पुर्याउने होइन। अनि आज जस्तै प्रेस मिट भन्ने हामीले यहाँ आयोजना गऱ्यौँ। अब यो प्रतियोगिताको चाहिँ सम्पूर्ण कुरा तल्लो लेभलसम्म तपाईँले पुर्याउनुहुन्छ भन्ने हाम्रो आशा हो। र अरू मैले भन्नुपर्ने छैन, किनभने अघि नै यहाँ प्रवक्ता हाम्रो हेड सरले विशेष गरी हाम्रो अध्यक्ष स्वर्गीय श्रवण कुमार लिम्बूजीको विषयमा भनिसक्नु भएको छ। उहाँले के then दियो, के गर्नुभयो र यो स्कुल अहिले यो अवस्थामा छ भन्ने कुरो उहाँले प्रश्नैसक्नु भएको छ। अनि अन्तिममा हामी सबै आफ्नो आफ्नो क्षेत्रबाट हाम्रो ड्युटी पुरा गरेर यो प्रतियोगितालाई चाहिँ हामीले सफलतापूर्वक सम्पन्न गरौँ भन्ने निवेदन राख्दै मेरो छोटो दुई शब्द यहीँ म अन्त गर्न चाहन्छु। साथै आजको यो बैठकलाई पनि म समापन गर्न चाहन्छु। धन्यवाद।